दर्शकवृन्द नमस्कार। कार्यक्रम जनसंवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। जनसंवादको आजको श्रृङ्खला पछिल्लो नेपालमा विकसित राजनैतिक घटनाक्रममा आधारित रहनेछ। विशेष गरी शेरबहादुर देउबा नेतृत्वको सरकारले अध्यादेश ल्याइसकेपछि अहिले देशमा उत्पन्न परिस्थिति, फुटको संहारमा रहेका नेकपा एमाले, समाजवादी पार्टी लगायतका पार्टीहरूभित्र देखिएको तरङ्गका विषयमा आज हामी कुराकानी गर्दैछौँ। र जसरी अध्यादेश ल्याइएको छ, जुन अध्यादेशमा केन्द्रीय कमिटीमा 20% वा संसदीय दलमा 20% पुर्याउँदा, त्यो बहुमत पुर्याउँदाखेरि पार्टीलाई विघटन गर्न सकिने, पार्टीबाट अलग्गिएर जान सकिने, पार्टीलाई दल विभाजन गर्न सकिने गरी जसरी अध्यादेश ल्याएको छ, यो राष्ट्रपतिले प्रमाणीकरण गर्न बाँकी नै छ। तर यो अध्यादेश आइसकेपछि फेरि नेपालको राजनीति, फेरि यो देशको राजनीति अस्थिर बन्न खोजेको हो त? लामो समयदेखि अस्थिर राजनीतिको पीडा भोगेका नेपालीहरूका निम्ति आज आएको यो अध्यादेशले चाहिँ कुन अध्याय बोकेर यो अध्यादेश ल्याइएको छ? यसमा दुई खालको टिप्पणी भएका छन्। कतिपयले यो अध्यादेश आजको हकमा केही कानुनी अडचनहरू थिए, त्यो कानुनी अडचनहरू बाँधा अड्काउ फुकाउ भएका टिप्पणीहरू गरेका छन् भने कतिपयले यो अध्यादेश आउनु गैर संवैधानिक रूपमा पनि टिप्पणी गरेका छन्। यसैमा अर्को घटनाक्रम पनि विकसित भएको छ। आज मात्रै नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल लगायत 14 जना सांसदलाई कारबाही गरेको छ, जसको कारबाही गरेको पत्राचार चाहिँ संसद सचिवालयमा पठाएको छ। यी यावत प्रसङ्गमा अब नेकपा एमालेको एकता प्रक्रिया सम्भव छ वा चाहिँ पार्टी विभाजन हुन्छ? यदि विभाजन हुन्छ भने कहिलेसम्म विभाजन हुन्छ भन्ने विषयमा कुराकानी गर्नका निम्ति नेकपा एमालेका नेता भवानी खातुङ हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्ते।
भवानी खापुङ, यहाँलाई चाहिँ विशेष गरी आज जुन अध्यादेश ल्याइयो, सरकारले अध्यादेश ल्यायो, त्यो अध्यादेश ल्याएको त्यो प्रसङ्गमा जानुभन्दा पूर्व एमाले 14 जनालाई कारबाही गर्यो, त्यसमध्येमा तपाईँ पनि पर्नुहुन्छ। तपाईँलाई थाहा छ कि छैन आफू कारबाही परेको सुरुमा?
अब पार्टीका अध्यक्ष केपी ओलीले आफ्ना गुटका केन्द्रीय सदस्यहरूलाई बोलाएर कारबाही गरेको निर्णय गर्नुभयो भन्ने चाहिँ मिडियामै सुने हो मैले। मलाई औपचारिक रूपमा जानकारी भएको छैन। अब के कारणले कारबाही गर्नुभयो, के विषय थिए कारबाही गर्नुपर्ने भन्ने चाहिँ अब जानकारी आउला, त्यस पछाडि थाहा होला। अहिलेसम्म अब औपचारिक जानकारी छैन, यही अब मिडियामा आएको कुरा मात्रै हो।
तपाईँहरूले दुई पटक व्हिप उल्लङ्घन गर्नुभयो पार्टी विपरीत, त्यसपछि तपाईँहरू कारबाहीको दायरामा आउनुभयो भनेर कहीँ कतै उल्लेख गरिएको छ समाचारहरूमा। त्यो हो, तपाईँहरूले व्हिप उल्लङ्घन गर्नुभयो दुई दुई पटक?
हजुर, होला होला होला। अब एउटा के हो भने हामीले वैशाख 27 गते प्रधानमन्त्रीले विश्वासको मत लिनको लागि प्रस्ताव गर्नुभएको थियो संसदमा। त्यति बेला हामी उपस्थित भएनौँ र त्यसको खास कुरा के हो भन्दाखेरि पुस 5 गते उहाँले चाहिँ संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरेर 2/3 संसद भङ्ग गरिदिनु भयो र यो प्रतिगामी कदम थियो र यसका विरुद्धमा हामीले देशव्यापी रूपमा आन्दोलन गऱ्यौँ। पार्टीभित्रै आफ्नै पार्टीको अध्यक्ष, आफ्नै पार्टीको प्रधानमन्त्रीले चाहिँ संविधानमा हुँदै नभएको अधिकार चाहिँ प्रयोग गरेर चाहिँ संसद भङ्ग गरिसकेपछि त्यो संविधानलाई जगाउनको लागि, त्यो संविधानको रक्षाको लागि पनि हामी एउटा चाहिँ कम्युनिस्ट पार्टीको सदस्य भएको नाताले, एउटा सचेत नागरिकको हैसियतले पनि हामी त्यसको चाहिँ के अरे बचाउको लागि अगाडि बढ्यौँ। बढिसकेपछि पछि अब अदालतमा मुद्दा पनि पर्यो। हामीले देशव्यापी रूपमा आन्दोलन पनि सञ्चालन गऱ्यौँ। हेर्नुहोस्, सारा जनता चाहिँ संविधानको रक्षाको लागि सडकमा उत्रिए। वास्तवमा भन्ने हो भने यो संविधान त्यसै चाहिँ के अरे आएको थिएन। नेपालको इतिहासमा पहिलोचोटि जनताका प्रतिनिधिले मत दिएर जिताएका, जनताले मत दिएर जिताएका प्रतिनिधिले बनाएको संविधान हो यो। र यो संविधानको रक्षाको लागि हामीले आन्दोलन गरेका थियौँ। अब
तपाईँको भाषामा असंवैधानिक कदम विरुद्धको तपाईँहरूको आन्दोलन थियो, त्यो आन्दोलनको बदला अध्यक्षले पटक पटक लिनुभयो।
हो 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 अब त्यस पछाडि के भयो त भन्दाखेरि सर्वोच्च अदालतले चाहिँ प्रधानमन्त्रीको कदमलाई फेल गराइदियो, यो चाहिँ असंवैधानिक छ भनेर संसद पुनर्स्थापना गरिदियो।
अब हामीले के देखेका थियौँ भन्दाखेरि स्वभावैले चाहिँ प्रधानमन्त्रीले चाहिँ यत्रो संसद भङ्ग गरिसकेपछि, गैर कानुनी गैर संवैधानिक काम गरिसकेपछि र संसद सर्वोच्च अदालतले त्यसलाई फेल गराइदिइसकेपछि नैतिकताको आधारमा उहाँले राजीनामा दिनु पर्थ्यो। अब उहाँ त्यतातिर लाग्नु भएन। अनि त्यस पछाडि चाहिँ पार्टी चाहिँ त्यति बेला चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा थियो र त्यसको चाहिँ केही समय 10-11 दिनपछि फेरि सर्वोच्च अदालतले चाहिँ हाम्रो एकतालाई टुटाइदियो। टुटाइदिएपछि स्वभावैले चाहिँ उहाँ अल्पमतमा पर्नुभयो र नैतिकताको आधारमा उहाँले प्रधानमन्त्रीबाट राजीनामा दिनु पर्थ्यो। राजीनामा दिनुभएको भएदेखि त्यस पछाडि चाहिँ के गर्ने, मुलुकलाई कसरी अगाडि बढाउने, को नेता छान्ने भन्ने कुरा त्यस पछाडि छलफल हुन्थ्यो। तर उहाँ त्यता नलागिकन चाहिँ विश्वासको मततिर माग्नेतिर लाग्नुभयो। त्यति बेला हामीले चाहिँ यो चाहिँ गलत कुरा भयो भन्ने हिसाबले चाहिँ अनुपस्थित भयौँ।
खापुङजी, पार्टी विघटनको अन्तिम सङ्घारमा पुगिसकेको छ अध्यादेश जारी भइसके पश्चात।
हजुर
यही कारणले पनि अध्यादेश जारी गरिएको भनेर एकातर्फ आलोचना पनि भइरहेछ।
हजुर,
तर तपाईँहरूको त्यो हुटुटी अझै बाँकी छ है, के अध्यक्षले गरेको प्रतिगामी कदमहरू थियो त्यो राम्रो थिएन भनेर तपाईँहरू अहिलेसम्म पनि निरन्तर तपाईँहरू लागिरहनु भएको छ।
होइन, यस्तो हेर्नुहोस्, मैले अघि भन्दै थिएँ नि, त्यो त संविधानमा नभएको संविधान विपरीत काम गर्नुभयो र सर्वोच्च अदालतले त फर्काइदियो होइन। अब त्यस पछाडि फेरि अब उहाँ नै प्रधानमन्त्री भइरहनु भयो, अनि फेरि चाहिँ के अरे उहाँ त्यहीँ रहिरहने चाहिँ अनेक चाहिँ षड्यन्त्र गर्न थाल्नुभयो। त्यसो भइसकेपछि त्यो नगर्नु पर्थ्यो। वास्तवमा लोकतन्त्रमा चाहिँ एउटा विधिसम्मत ढङ्गले चाहिँ अगाडि बढ्नु पर्थ्यो। अनि फेरि त्यो अवस्था नआएपछि फेरि उहाँले चाहिँ जेठ 7 गते राति मध्यरातमा चाहिँ राति 12 बजे फेरि संसद भङ्ग गर्नुभयो। हेर्नुहोस्, यो गर्दै नहुने काम, फेरि पनि चाहिँ संविधान मिचियो, फेरि पनि उहाँले गर्न पाउनु नै हुने थिएन। त्यसलाई राष्ट्रपतिले ओके गरिदिनु भयो। अनि हामी त यो संविधानको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि अदालतसम्म पुग्यौँ। हेर्नुहोस्, सर्वोच्च अदालतमा हामी आफै उपस्थित भएर यो चाहिँ गैर संवैधानिक काम छ भनेर चाहिँ हामीले चाहिँ त्यहाँ निवेदन पनि दर्ज गऱ्यौँ।
ल, यसलाई चाहिँ जोड्दै जाउँ।
हजुर
अध्यादेश आज पनि आयो होइन, सरकारले अध्यादेश ल्यायो जसमा चाहिँ केन्द्रीय कमिटीको 20% वा चाहिँ संसदीय दलको 20%, 20 जना के अरे 20% सांसद आफ्नो पक्षमा ल्याउँदाखेरि दल विभाजन गर्न सकिने गरी जुन अध्यादेश ल्यायो, यो सही कि गलत?
हजुर हजुर। अब एउटा कुरा यस्तो हेर्नुहोस्, पहिलो कुरा के हो भन्दाखेरि दल विभाजन गर्ने कानुन त पहिला पनि थियो, अहिले मात्रै आएको त होइन। अब त्यति बेला के थियो त भन्दाखेरि केन्द्रीय समिति 40% र संसदीय दल 40% चाहिँ छुट्याएर पार्टी विभाजन गर्ने व्यवस्था थियो। अब अहिले चाहिँ त्यसलाई चाहिँ अध्यादेश मार्फत केन्द्रीय कमिटी वा संसदीय दलमा 20% पुर्यायो भने पार्टी विभाजन गर्न चाहिँ मिल्ने खालको अध्यादेश आउँदैछ भन्ने चाहिँ सुन्नमा आएको छ।
सकिने।
यो घोषणा त भएको छैन हेर्नुहोस् है।
अध्यादेश आइसक्यो, सरकारले जारी गरिसकेको छ, राष्ट्रपति कहाँ पुगिसकेको छ अध्यादेश।
होइन, सरकार राष्ट्रपति कहाँ त पुगिसक्यो, राष्ट्रपतिले लालमोहर नलाई त जारी हुँदैन त्यो, त्यसले त औपचारिकता
यसमा तपाईँको नैतिक रूपमा समर्थन छ उसो भए?
लिँदैन हेर्नुहोस्। अनि एउटा कुरा अब त्यो भएको हुनाले अब त्यो आयो, यसमा चाहिँ अब विभिन्न कुराहरू पनि होलान्, तर अब यसलाई चाहिँ के हुन्छ भने संसद
तपाईँका पार्टीका नेताहरू योगेश भट्टराईले गलत भन्नुभएको छ, त्यसै गरी गोकर्ण विष्टले गलत भन्नुभएको छ, सुरेन्द्र पाण्डेले गलत भन्नुभएको छ,
अब यो यस्तो हेर्नुहोस्, आफ्नो आफ्नो विचारको कुरा हो। यसमा कुनै इस्युलाई कसले सही कसले गलत भन्ने कुरा आफ्नो आफ्नो विचारको कुरा हो। तर अहिलेको परिस्थितिमा जसरी चाहिँ नेकपा एमाले भित्र चाहिँ हाम्रो पार्टी अध्यक्षको एउटा व्यक्तिको चाहिँ निरङ्कुशता लादिएको छ, लादिसकेपछि अब उहाँले त गलत त भन्ने नै हुनुभयो।
अध्यक्षले नै गलत भन्नुभएको छ अध्यादेश ल्याउनु।
किन भन्दाखेरि हिजो सर पर्दाखेरि उहाँले नै चाहिँ अध्यादेश फेरि ल्याउनु भएको थियो, यही खालको अध्यादेश ल्याउनु भयो उहाँ प्रधानमन्त्री हुँदा। त्यसको चाहिँ सर्वत्र चाहिँ विरोध भइसकेपछि उहाँले फिर्ता लिनुभयो नि, त्यो त जारी भइसक्यो,
यो अध्यादेश यदि चाहिँ प्रमाणीकरण भयो भने, जारी भयो भने कङ्ग्रेसलाई महँगो पर्नेछ भनेर उहाँले बोल्नु भएको छ केपी शर्मा ओलीले।
जारी भइसकेको थियो। अब यस्तो हेर्नुहोस्, उहाँले बोलेको कुराको उत्तर त मैले दिने कुरा भएन, अब महँगो पर्ला सस्तो पर्ला एउटा पाटो रह्यो। तर अब अहिले नेकपा एमालेभित्र जुन ढङ्गले चाहिँ पार्टी अध्यक्षले एउटा चाहिँ एकलौटी ढङ्गले चाहिँ पार्टी सञ्चालन गर्ने जुन विधि उहाँले अपनाउनु भयो, यो चाहिँ न विधानमा छ, न चाहिँ कुनै कम्युनिस्ट पार्टीको चाहिँ परम्परामा पर्छ, न कुनै चाहिँ पद्धतिभित्र पर्छ, कुनै चाहिँ सङ्गठन सिद्धान्त न भित्र पर्छ होइन। उहाँका मुखमा पार्टीको विधान र चाहिँ उहाँले जे मन लाग्यो त्यही चाहिँ गर्ने चाहिँ पार्टी सञ्चालन गर्ने जुन चाहिँ विधि अपनाउनु भयो, यो नै एउटा चाहिँ गैर चाहिँ के अरे कम्युनिस्ट अथवा चाहिँ यो चाहिँ नेकपा एमालेको विधान विपरीतै छ। त्यसो भएको हुनाले अब जुन अहिले चाहिँ हजुर म यही भन्दैछु हेर्नुहोस्।
म तपाईँलाई सोधिरहेको छु, आजको दिनमा अध्यादेश आउन ठिक हो कि होइन?
अनि अहिले चाहिँ अध्यादेश जारी भएको छ। अब यो चाहिँ छलफल गर्नेले कुन ढङ्गले ल्याए, कुन ढङ्गले हिसाब गरे होइन। अब अहिले त हामी त सरकारमा त छैनौँ, सरकारमा त नेपाली कङ्ग्रेस र माओवादी केन्द्र अनि जसपाको चाहिँ के अरे संयुक्त सरकार सञ्चालित छ र जसपाभित्र पनि महन्त ठाकुरहरूले यो चाहिँ यसको लागि अलिक जोड उहाँहरूको नि माग हो भन्ने पनि उहाँहरूको माग हो भन्ने पनि मैले सुनेको छु होइन।
उहाँहरूलाई त धेरै सजिलो भएको छ,
उहाँहरूले अगाडिदेखि चाहिँ लाग्नु भएको थियो भन्ने नि सुन्या हो।
तपाईँहरूको माग होइन?
अब हामीले चाहिँ यो अध्यादेश ल्याउनुपर्छ भनेर माग या त होइन। अब आयो अब आउँदाखेरि के चाहिँ भयो भन्दाखेरि अब कुनै हिसाबले जस्तो अघि पनि यहाँले भन्नुभयो, अब हामीलाई पार्टीले कारबाही गरेको चाहिँ
सहज चाहिँ भयो, तपाईँहरूलाई पनि सहज चाहिँ भयो। अब 14 जनालाई तपाईँ लगायत, माधव कुमार नेपाल लगायत
सूचना आयो भन्ने सुन्या हो है। अब भन्ने सुन्या हो। अब पार्टीले कारबाही गर्नुपर्ने के के आधार छन्, के के आधारमा गरे त्यो त भोलिको कुरा होला।
सभामुखको पल्टामा गयो त्यो पल्लामा।
अब पार्टीमा चाहिँ जस्तो अब हामीले बहुदलीयता लडेर ल्याएको हो हेर्नुहोस्। बहुदलीयता भन्ने साथै के हो भन्दाखेरि भिन्न भिन्न विचार हुन्छन् र भिन्न भिन्न विचार भइसकेपछि एउटै विचारमा सहमत हुन सकिएन भने चाहिँ स्वतन्त्रता, अर्को दल खोल्ने स्वतन्त्रता त छँदैछ, त्यो चाहिँ बहुदलीयताको सिद्धान्त अनुसार पनि। अब यसलाई अहिले नेपालको कानुनमा अलिकति कडा थियो, त्यसलाई अलिक सहज पारियो। अब यसलाई चाहिँ एकदम
तपाईँहरू केही समयसम्म चाहिँ पार्टीभित्र एक्सर्साइज गर्नुहुन्थ्यो, तर तपाईँहरूलाई अब चाहिँ सहज भयो विभाजन हुनका निम्ति।
अब होइन यस्तो हेर्नुहोस् कस्तो भने जस्तो पार्टीमा एकै ठाउँ बस्ने भनेको भावनासँग नै जोडिएको कुरा हो हेर्नुहोस्। अब भावनाले चाहिँ के अरे एकै ठाउँमा बस्नै सकिएन भने कानुनले छेक्छ र के छेक्नुपर्ने त के छ र, कानुनले छेक्दैन हेर्नुहोस् है।
अहिले त सहज भयो नि त, संसद पद पनि त जोगिने भयो, तपाईँहरू सबै कुराहरू राम्रो हुने भयो।
अब यो सांसद पद भन्ने कुरा चाहिँ
नत्र त पार्टीले कारवाही गर्दाखेरि त तपाईँ अर्को पार्टीमा जाँदाखेरि त संसद समेत च्युत हुन्थ्यो।
मलाई कस्तो लाग्छ, मलाई हेर्नुहोस्, मलाई कस्तो लाग्छ भने हिजो हामीले यो सांसद पद त संविधानको रक्षाको लागि, प्रतिगामी कदमको विरुद्धका लागि जतिसुकै बेला राजीनामा दिन पनि तयार भएका थियौँ हामी हेर्नुहोस्। अनि राजीनामा दिन खोज्दा पनि चाहिँ हामीलाई राजीनामा नदिनु होला है, राजीनामा नदिनु होला भनेर चाहिँ के अरे अनेक साथीभाइहरूले भन्ने गर्नुहुन्थ्यो। यसको मतलब के हो भने यो ठुलो विषय होइन। सांसद पद हिजो चाहिँ के अरे राजनीतिमा लागिरहँदाखेरि चाहिँ सांसद हुँला, मन्त्री हुँला, अनेक ठाउँको चाहिँ अपेक्षा गरेर लागिया नि होइन। हामी त एउटा कम्युनिस्ट आन्दोलनलाई चाहिँ के अरे अगाडि बढाउन लाग्या हो, मुलुकको परिवर्तनको लागि लाग्या हो। अनि यो मुलुकको परिवर्तनको लागि लागिरहँदाखेरि अहिले हामी जुन ठाउँमा आइपुगेका छौँ, नेपालको इतिहासमा हेर्नुहोस् यो पहिलो चाहिँ उदाहरण हो, पहिलोचोटि हो नेपालको इतिहासमा कम्युनिस्टहरूले जनताको मतद्वारा 2/3 संसद चाहिँ के अरे
70 वर्ष पछाडिको विरासत थियो यो तपाईँहरूका लागि।
अनि 2/3 चाहिँ के अरे संसद स्थापना गरे, 2/3 सरकार बन्यो। अनि हामी भनिरहेका थियौँ हिजो चाहिँ काङ्ग्रेसले चाहिँ गरेका शासनहरू चाहिँ यो गलत छन् त्यो गलत छन् भनेर चाहिँ व्यापक रूपमा हामी चाहिँ प्रचार प्रसार गऱ्यौँ। हामी आयौँ भने यो चाहिँ के अरे यी सारा व्यथितिहरू समाप्त हुनेछन्, यी सारा चाहिँ के अरे गलत कुराहरूको चाहिँ अन्त्य गरिनेछ र एउटा राम राज्य स्थापना हुनेछ भनेर चाहिँ हामीले प्रचार गर्दै आयौँ। अब भइदियो के, हाम्रै पार्टीलाई जनताले चाहिँ 2/3 बहुमत दिए, हाम्रै पार्टीको सरकारले जे भनेको थियौँ त्यो बाटो त होइन, गलत दिशातिर गयो हेर्नुहोस्। अहिले तपाईँ भन्नुहोस्, अहिले जुन चाहिँ 3.5 वर्षसम्म चाहिँ एकलौटी रूपमा कम्युनिस्टको चाहिँ सरकार सञ्चालन भयो, यो चाहिँ त्यति छोटो अवधि होइन हेर्नुहोस्। यसमा विगतका कुनै पनि चाहिँ सरकारहरूभन्दा भिन्न ढङ्गले यो गरौँ भन्ने कुनै ठाउँ छैन। आज यो देशको भ्रष्टाचार अन्त्य भएन, यहाँको व्यथिति अन्त्य भएन, यहाँका अनेक चाहिँ कालाबजारीहरू चाहिँ के अरे अन्त्य भएनन् भने जुन उद्देश्यका साथ हामी लाग्यो त्यो उद्देश्य अनुसार चाहिँ पार्टी पनि अगाडि बढेन, सरकार अगाडि बढेन हेर्नुहोस्।
अध्यादेशले त मुलुकमा राजनीतिक अस्थिरता त निम्त्याउने भयो नि खापुनजी। यो त कङ्ग्रेसभित्रै पनि थोरै सांसद, थोरै केन्द्रीय कमिटी सदस्य हुँदाखेरि कङ्ग्रेस समेत त विभाजनको चपेटामा पर्न सक्ने एउटा खतरा, यद्यपि कङ्ग्रेस विभाजनको शिकार नबन्ला, तपाईँहरूका लागि, जनता समाजवादी पार्टीका लागि लगायतका पार्टीहरूलाई विभाजित बनाएर, टुक्रा टुक्रा बनाएर, सुन्ड मुसुन्डहरू बनाएर देशलाई कतातिर लैजान खोजेको भन्ने प्रश्न सिर्जना भएन।
अब हेर्नुहोस्, अब यो विषयमा म के भन्छु भने अध्यादेश चाहिँ आयो एकदम ठिक भयो, यो चाहिँ के अरे भन्ने कुरा त होइन हेर्नुहोस् है। हिजो पनि धेरै छलफल चल्या हो, छलफल चल्दाखेरि चाहिँ के अरे 40% व्यवस्था राखिएको हो। अब अहिले सरकारले त्यो ल्यायो, त्यसमा चाहिँ सबै हाम्रो माग हो भन्ने जसरी यहाँले जुन कुरा गर्नुभयो त्यो चाहिँ यहाँ के अरे अब हामीले नै यो अध्यादेश ल्याउनुपर्छ भनेर चाहिँ त्यस्तो चाहिँ विशेष माग गरेको अवस्था होइन।
तपाईँहरू एक मानेमा खुसी हुनुहुन्छ?
यसमा राजपा चाहिँ लागेकै हो।
त्यसपछि यो प्रश्न आयो,
हेर्नुहोस्, राजपा चाहिँ यो ल्याउनुपर्छ भन्ने हिसाबले लागेकै हो। त्यसमा चाहिँ मिडियामा पनि थुप्रै कुराहरू आछन्। अब नेकपा एमालेको माधव कुमार नेपालको समूहलाई चाहिँ अगाडिदेखि मिडियाहरूले पनि उहाँलाई चाहिँ आरोप लाउँदै आइया पनि हो। अब भित्रभित्र के के कुरा भयो त्यो आफ्नो ठाउँमा छ। तथापि पनि जस्तो अस्थिरता यहाँले जुन भन्नुभयो नि,
दल विभाजन गर्नुपर्दा 40% त पुग्ने सम्भावना थिएन नि त हिजोको दिनमा माधव नेपाल पक्षसँग, अब सहज भयो।
अब त्यो हिसाबले हेर्दा त सहजै पनि भएको हो, त्यो हिसाबले हेर्दा सहजै पनि भएको दल विभाजनको लागि।
तपाईँहरू अब चाहिँ एउटै घरमा मिलेर बस्न सकिन्न, हामीले धेरै दबाबहरू खेप्यौँ, धेरै लान्छनाहरू खेप्यौँ, अब अलग अलग बाटोमा हिँड्नुपर्छ भनेर त्यो मनसाय पलाइसक्या हो तपाईँहरूपट्टि?
अब यस्तो हेर्नुहोस्, अहिले हामीलाई त्यो मनसाय पलाइहालेको भन्ने चाहिँ होइन। हेर्नुहोस्, हामी अन्तिमसम्म पार्टी एकता गर्नुपर्छ भनेरै चाहिँ के अरे अहिलेसम्म विभिन्न छलफल हुँदा पनि कतिले चाहिँ पार्टी विभाजन गरिहाल्नुपर्छ भन्ने विचारहरू पनि नआएका होइनन्। हेर्नुहोस्, तर हामीले अहिले अन्तिमसम्म पार्टी एकताको पक्षमा हामी उभिनुपर्छ, सकेसम्म पार्टीलाई विभाजन गर्न हुँदैन भन्ने हिसाबले नै अगाडि बढेका हौँ। तर जुन संस्था पक्ष जुन चाहिँ पार्टीको चाहिँ नेतृत्व गरिरहनुभएका चाहिँ अध्यक्ष हुनुहुन्छ, अब उहाँको जुन किसिमको रवैया देखियो नि, यो चाहिँ भनेको कुनै हालतमा यो पार्टीलाई चाहिँ विभाजन गर्न पर्छ भन्ने उद्देश्यका साथ लागेको देखियो क्या। आज अब उहाँले कहिले चाहिँ के अरे के गर्नुहुन्छ, ल एकता गर्नुपर्छ, यो गर्नुपर्छ भनेर चाहिँ आज एउटा कुरा गर्नुहुन्छ, भोलि अर्को चाहिँ के अरे कुनै एउटा कार्यक्रममा गएर अनेक तथा नाम गाली गरेर चाहिँ घोषणा गर्नुहुन्छ।
उहाँले आजै मात्र 260 जना केन्द्रीय कमिटीका सदस्यहरू को चाहिँ निर्वाचन आयोगमा पठाउनु भएको छ।
अब यो चाहिँ त उहाँले जे मन लाग्यो त्यही गरिराख्ने त भएको छ नि। हिजो नै चाहिँ के अरे सर्वोच्च अदालतले नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई छुट्याइदियो। हेर्नुहोस्, छुट्याइदिइसकेपछि 2075 साल जेठ 2 गतेमा जाऊ है तिमीहरू दुइटै भनेर चाहिँ सर्वोच्च अदालतले भनिदियो। अब भनिसकेपछि पार्टी अध्यक्षले के गर्नुपर्ने भन्दाखेरि 75 साल जेठ 2 गतेको मौजुदा केन्द्रीय कमिटी छ, त्यसको चाहिँ के अरे स्थायी कमिटी छ, त्यो स्थायी कमिटीको बैठक बोलाउनुको सट्टा आफ्ना मान्छेलाई चाहिँ राखेर केही आफ्ना गुटका मान्छेलाई चाहिँ बोलाएर फागुन 28 गते बोलाएर चाहिँ मान्छे थप्ने चाहिँ निर्णय गर्नुभयो।
माओवादीबाट आएकाहरूलाई चाहिँ केन्द्रीय कमिटीमा विस्तार गर्नुभयो, स्थायी कमिटीमा राख्नुभयो।
माओवादीबाट आएका 23 जनालाई थप्नुभयो। त्यस पछाडि अनि हिजो नवौँ महाधिवेशनले चाहिँ निर्वाचित गरेका पदहरू सबै खारेज गरिदिनु भयो। त्यसको मतलब के हो भन्दाखेरि यिनीहरू आउँछन्, अब यिनीहरू नआउन्, यिनीहरू फुटेर जाउन् भन्ने हिसाबले सुरुवात त गरे हो नि त उहाँले। त्यसो भइसकेपछि पार्टी एकता भनेको एक पक्षले हुँदैन, एक पक्षबाट हुँदैन। हेर्नुहोस्, ल भन्नुहोस् न, तपाईँ भन्नुहोस्, उहाँले चाहिँ के अरे माधव नेपाललाई जसले यो पार्टी बनायो, पछिल्लो अवधिमा चाहिँ 2035 सालमा नेकपा माले गठन भयो। हेर्नुहोस्, त्यो नेकपा माले गठन हुँदाखेरि त्यो गठन गर्नेमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने माधव नेपाल, झलनाथ खनालहरू हुनुहुन्छ। हेर्नुहोस्, केपी ओली त त्यति बेला जेलमा हुनुहुन्थ्यो, पछि बहुदल आएपछि चाहिँ के अरे छुटेर आएर चाहिँ यो पार्टीमा चाहिँ के अरे उहाँ बसेर काम गर्नुभयो। अनि जसले यो पार्टी बनायो, जसले स्थापना गरेर यहाँसम्म ल्यायो, अनि आज उसलाई चाहिँ यो गद्दार हो, यो चाहिँ देशद्रोही हो, यो चाहिँ के अरे यसलाई कुनै ठाउँ छैन भनेर जुन किसिमको चाहिँ घोषणा पार्टी अध्यक्षले गरिन्छ भने के हो त भन्दा यिनीहरू यो पार्टीबाट निस्केर जाउन्, यिनीहरू यहाँ नआउन् भनेकै हो नि त।
होइन, तपाईँहरूलाई त 75 जेठ 2मा 2075 जेठ 2मा चाहिँ जसरी सर्वोच्चले तपाईँहरूलाई फर्काइसकेको थियो पूर्ववत माओवादी र एमालेलाई, तपाईँहरू बाटोमा अलिकति अल्झिनुभयो, बिर्सनुभयो, छिटो घरमा पुग्न पर्थ्यो, बाटोमा तपाईँ साँठगाँठ गर्नुभयो भनेर उहाँको आरोप हुन्थ्यो बारम्बार।
हजुर, कहाँ
त्यसपछि मैले एक्सन लिन बाध्य भएँ भनेर केपी ओलीले तारन्तार भन्नुभयो।
त्यो त उहाँको आरोप। हेर्नुहोस्, किन आरोप भन्दाखेरि उहाँले त बैठक बोलाउनु पर्थ्यो।
पेरिस डाँडामा रुवाबासी भयो तपाईँहरूको।
जस्तो 77 साल फागुन 23 गते सर्वोच्च अदालतले फैसला गरेर नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई छुट्याइदियो। अब 3 वर्षसम्म पार्टीमा सँगै काम गरिसकेपछि ल अब छुट्टी है भनेर उहाँहरू एक ठाउँमा बसेर चाहिँ आफ्नो आफ्नो पार्टी चाहिँ चलाउँ भनेर चाहिँ उहाँहरू चाहिँ के अरे एक ठाउँमा बसेर हात मिलाएर आफ्नो पार्टी आफ्नो पार्टीमा जाने गरी आउनुभयो। आइसकेपछि उहाँले तुरुन्तै चाहिँ मिटिङ बोलाउनु पर्थ्यो। 24 गते मिटिङ बोलाउन सक्नुहुन्थ्यो हेर्नुहोस्, तर उहाँले त्यो मिटिङ बोलाउनु भएन। 25 गते बोलाउन सक्नुहुन्थ्यो, 26 गते बोलाउन सक्नुहुन्थ्यो।
28 गते अनि आफ्ना गुटका मान्छेलाई मिटिङमा बोलाएर त्यस पछाडि अनि महाधिवेशनले चाहिँ के अरे सिर्जना गरेका पद, महाधिवेशनमा निर्वाचित भएका पदाधिकारीहरू सबै चाहिँ के अरे पद खारेज गर्नुभयो उहाँले। त्यो नै अवैधानिक छैन, त्यो वैधानिक छैन।
खापुङजी, अब अलिकति कारबाहीको प्रसङ्गमा जाउँ, जुन चाहिँ तपाईँ लगायत माधव कुमार नेपाल लगायत 14 जना कारबाहीको सूचीमा हुनुहुन्छ।
हजुर हजुर
छानी छानी कारबाही गरिया जस्तो जुन एउटा लिस्ट आज सार्वजनिक भएको छ, त्यसमा पहिला चाहिँ धोका दिने जस्तो ओली गुटबाट माधव नेपाल गुटमा आएर फेरि पनि उहाँहरू चाहिँ संरक्षणमा पर्नुभयो, तर तपाईँहरू चाहिँ कारबाहीको भागीदार हुनुभयो भनेपछि यो भित्रको साँठगाँठ तपाईँहरूलाई फेरि त्यहाँबाट उपेक्षा गरिया हो कि अब विभाजन हुँदाखेरि केही झुन्ड केही व्यक्तिहरू मात्रै अब विभाजनको सङ्घारमा पुग्छन्, यिनीहरू गए पनि ठिक छ भन्ने एङ्गलले यो कारबाही भएको हो कि यसमा के छ तपाईँहरूको राय?
हजुर। अब कारबाही त कुन ढङ्गले हेरेर चाहिँ उहाँहरूले गर्नुभएको हो त्यो मलाई थाहा छैन है। अर्को कारबाहीको औपचारिक चाहिँ हामीले पत्र पनि पाएका छैनौँ, औपचारिक रूपमा जानकारी भएको छैन, उही मिडियामा सुने हो, मैले अघि नै भनिसकेँ। अब त्यसमा 14 जनालाई गर्नुभयो, अब किन 14 जनालाई गर्नुभयो त्यो थाहा छैन। हामीले चाहिँ के अरे 22 जना सांसदले
माधव नेपालको पक्षमा 14 जना मात्रै हो, उहाँको समर्थनमा 14 जना मात्रै हो आजको दिनमा?
त्यस्तो होइन त, सुन्नु न, म भन्दैछु त, हामी आफू उपस्थित भएर सर्वोच्च अदालतमा चाहिँ के अरे सिग्नेचर गरेर यो चाहिँ के अरे न्याय माग्न गएका हौँ। त्यस पछाडि त्यही अनुसारको चाहिँ सर्वोच्च अदालतले फैसला गरिदियो। फैसला गरिसकेपछि अनि बसेको चाहिँ के अरे संसदबाट प्रधानमन्त्रीले चाहिँ विश्वासको मत लिन खोज्नुभयो। अनि उहाँले लिन खोज्दा हामीले दिनु पर्थ्यो। किन दिनु पर्थ्यो भन्दाखेरि हामीले सर्वोच्च अदालतमा गएर त्यस पछाडि संसद पुनर्स्थापना गरेका हौँ। पुनर्स्थापना गरिसकेपछि यो संसदलाई लामो समयसम्म टिकाइराख्दा, आफ्नो कार्यकालभरि टिकाइराख्न र लोकतन्त्रको रक्षा गर्नको लागि प्रधानमन्त्रीलाई चाहिँ विश्वासको मत दिन पर्थ्यो, हामीले दियौँ। त्यसमा हामी 22 जना थियौँ। अब 22 जना मध्ये अब के कारणले उहाँले चाहिँ के अरे 14 जनालाई मात्रै कारवाही गर्नुभयो त्यो त उहाँले जान्ने कुरा हो हेर्नुहोस् है। तर अब मलाई के लाग्छ भन्दा यो कारवाहीको कुनै अर्थ छैन। किन अर्थ छैन? सबभन्दा पहिला त त्यो उहाँको केन्द्रीय कमिटी नै वैधानिक छैन हेर्नुहोस्। किन? सर्वोच्च अदालतले त जेठ 2 को कमिटी चिन्नुपर्छ, चिन्छ कानुनमा त
उहाँले त बारम्बार बैठकहरू राखेर चाहिँ धेरै केन्द्रीय सदस्यहरूदेखि लिएर स्थायी कमिटी सदस्यहरूलाई थपेर पूर्णतया बहुमत पार्नु भएको छ।
थप्या थपै हुनुहुन्छ।
भोलि तपाईँ 2075 जेठ 2 को कुरा गरिरहनु भएको छ, यदि चाहिँ फुटकै सङ्घारमा यदि जानुपर्ने हो, विभाजन नै गर्नुपर्ने हो भने त्यो स्थिति बन्छ त माधव नेपाल पक्षलाई?
अब यस्तो हेर्नुहोस्, के हो कुरा भन्दाखेरि 75 साल जेठ 2 गतेको तत्कालीन नेकपा एमाले भनेको 203 जनाको कमिटी हो र वैधानिक कमिटी वैधानिक त्यो हो।
अहिले 260 जनाको पठाउनु भएको छ उहाँले भर्खरै।
अब बिचमा चाहिँ के अरे अनेक चाहिँ उहाँले आफ्ना किसिमले चाहिँ गोजीबाट थपेर चाहिँ पठाउनु भयो। भोलि चाहिँ अब कानुनमा सबै कुरामा त्यही चाहिँ सदर हुन्छ भन्ने कुनै कुरा छैन हेर्नुहोस्। किनभने यहाँ त दलीय सिस्टममा दल पनि कानुनभित्र छ नि, देशको कानुनभित्र छ, संविधानभित्र छ। अनि आफूले जे पायो त्यही मन लागो गर्न त उसले पनि पाउँदैन नि। त्यसो भएको हुनाले चाहिँ अब यो नै चाहिँ के अरे कानुनी रूपमा चाहिँ वैध छ भन्ने कुरा, कारबाहीको कुरै वैध छ भन्ने कुरा कुनै ऊ छैन हेर्नुहोस्। किन छैन भन्दाखेरि हामीले हिजो चाहिँ के अरे संसदमा शेरबहादुर देउवालाई चाहिँ विश्वासको मत दिँदाखेरि सर्वोच्च अदालतले नै फैसला गरेको छ कि कुनै व्हिप लाग्दैन यो केसमा भनेर।
कति
अनि त्यो व्हिपै नलाग्ने सर्वोच्च अदालतको चाहिँ के अरे फैसला विरुद्ध पनि अहिले उहाँले चाहिँ यो कारबाही अगाडि बढाउनु भएको छ। कानुन त उहाँलाई पनि लाग्नुपर्छ। त्यसो भएको हुनाले यो चाहिँ के अरे यो वैधै छैन हेर्नुहोस्।
भनेपछि एमाले मिल्नुपर्छ, एमालेमा एकता हुनुपर्छ, एमाले एउटा सग्लो एमाले भएर अगाडि बढ्नुपर्छ, उहाँकै नेतृत्वमा, अध्यक्षको नेतृत्वमा चाहिँ केपी शर्मा ओलीको नेतृत्वमै भए पनि एमाले मिल्नुपर्छ भन्ने पलाउँदैन मनमा?
पलाएको छ, यो त पलाएको छ। मैले भने नि यो त किन पलाएको छ, उहाँ महाधिवेशनबाट चुनिएको निर्वाचित अध्यक्ष उहाँ नै हो। 2071 सालमा महाधिवेशन भयो, हुन त आज चाहिँ के अरे 8 वर्ष पुगेर धेरै भइसक्यो। अब कार्यकाल भनेको त 5 वर्षको थियो होइन, त्यो त म्याद त गुज्रेर यता आइसक्यो। तथापि पनि पछिल्लो महाधिवेशनबाट निर्वाचित भएको त उहाँ नै हो। उहाँको साथसाथै वरिष्ठ नेता हुनुहुन्छ, उपाध्यक्षहरू हुनुहुन्छ, त्यस्तै गरेर महासचिव हुनुहुन्छ, उपमहासचिवहरू हुनुहुन्छ, सचिवहरू हुनुहुन्छ। ती सबैको पद त खारेज गरिदिनु भयो उहाँले। अनि के कारणले खारेज गरिदिनु भयो? उहाँको पद चाहिँ राखेर त्यस पछाडि महासचिवको पद राखेर अनि अरू सब खारेज गरिदिनु भयो भनेपछि त्यो चाहिँ के अरे पार्टीमा चाहिँ एकताबद्ध ढङ्गले लैजाउँ भन्ने सुरुवात हो र त्यो हुँदै होइन। हेर्नुहोस्,
अहिले त एमालेको विधान समेत संशोधन भएको छ, निर्वाचन प्रणाली पनि संशोधित भएर आएको छ,
विधान अझै फेरि अब विधानको संशोधन भएको छ। हेर्नुहोस्, उहाँ के अरे नौ महाधिवेशनले पार्टीको कार्यकारी पदमा 70 वर्षभन्दा मुनिको मान्छे बस्ने, 70 भन्दा माथिकोले रिटायर लिने भन्ने व्यवस्था छ, त्यो पनि संशोधन गरिदिनु भयो भन्ने कुरा आएकै हो। हेर्नुहोस् है, त्यस्तै गरेर अहिले त अब के भयो, उहाँ चाहिँ एउटा हाम्रो
निर्वाचित अध्यक्ष बाँकी मनोनित।
पार्टी सामूहिक नेतृत्व व्यक्तिगत जिम्मेदारीको सिद्धान्तका आधारमा चल्ने हो र त्यो जति बेला उहाँ चाहिँ महाधिवेशनबाट चाहिँ अध्यक्ष निर्वाचित हुनुभयो त्यो सामूहिक नेतृत्व भन्ने सिद्धियो। विधानमा भए पनि, विधानमा विभिन्न पद भए पनि, त्यो चाहिँ कमिटी भए पनि त्यसलाई छलफल अनुसार चलाउनु पर्नेमा त्यो चाहिँ उहाँले चलाउनु भएन, एक्लै चाहिँ अगाडि बढाउनु भयो। अब अहिले पछिल्लो त चाहिँ विधान महाधिवेशन चाहिँ बोलाइया छ र त्यहाँ पेस गर्ने गरी केन्द्रीय कमिटीमा चाहिँ उहाँले चाहिँ पारित विधान चाहिँ संशोधन पारित गरेर चाहिँ तल तल लानु भएको छ। र त्यो विधान संशोधनमा के छ भन्दाखेरि केन्द्रीय कमिटी र अध्यक्ष मात्रै निर्वाचित हुने अरे, अनि त्यस पछाडि अध्यक्ष मात्रै निर्वाचित हुने, अरू चाहिँ अनि पछि उहाँले चाहिँ नियुक्ति गर्ने भनेपछि उहाँ अब कता जाँदै हुनुहुन्छ भन्दाखेरि वैधानिक रूपले पनि विधान त पनि अध्यक्षले जे गर्छ, एउटा व्यक्तिले जे गर्छ, व्यक्तिको दिमागमा जे आउँछ त्यही चाहिँ के अरे सारा पार्टीमा लागू हुने गरी चाहिँ वैधानिक व्यवस्था पनि गर्दै हुनुहुन्छ। यो कुनै कम्युनिस्ट पार्टीको सिद्धान्त अनुसार, कम्युनिस्ट चाहिँ पार्टी सञ्चालन गर्ने चाहिँ पद्धति अनुसार पर्दैन। हेर्नुहोस्,
अब दल विभाजन सम्बन्धी तपाईँहरूमा चाहिँ 20% पनि पुग्ने सम्भावना रहेन भने के हुन्छ त्यसपछिको स्थिति?
अब यस्तो हेर्नुहोस्, अब अहिले चाहिँ
तपाईँ दाबी गर्न सक्नुहुन्छ आजको दिनमा 20% हामी पुर्याउँछौँ भनेर?
पुगिहाल्छ नि त, कुनै ऊ नै छैन, त्यसमा कुनै ऊ नै छैन।
260मै पुग्छ? उहाँले थपेको केन्द्रीय कमिटी सदस्य 260मै पुग्छ?
अब पहिलो कुरा त त्यो 260 भन्ने नै वैधानिकता छैन। हेर्नुहोस्, त्यो 260 नै वैधानिक छैन र त्यो नै वैधानिक रहेछ भने 260मै चाहिँ के अरे 20% पुगिहाल्छ नि, किन पुग्दैन? त्यहाँ चाहिँ के अरे अब छलफल गरिरहनु भएको छ।
माधव नेपालले आज गरेको बैठकमा चाहिँ माधव नेपालले आज राखेको बैठकमा शीर्षस्थ नेताहरू हुनुहुन्न, त्यहाँ उपस्थित हुनुहुन्न।
हेर्नुहोस्,
डाक्टर भीम रावल, योगेश भट्टराई, घनश्याम भूषाल, सुरेन्द्र पाण्डे लगायतका नेताहरू हुनुहुन्न त्यसमा।
छलफल भइरह होला नेताहरू बिचमा, उहाँहरू बिचमा पनि छलफल भइरहेको होला, तर चाहिँ अब पार्टी नै विभाजन
रामकुमारी झाँक्रीले चाहिँ अध्यादेश आउनु एकदम राम्रो भएको छ, हामीले कानुनी अडचन बाधा अड्काउ फुकाउ भएको छ भन्नुभएको छ।
अब होला उहाँले भन्नुभयो होला, जस्तो चाहिँ अब अभिव्यक्ति गर्ने त चाहिँ विचार त आफ्नो आफ्नो हुन्छ। हेर्नुहोस्, आफूलाई के लागेको छ। अब मैले नराम्रो त भनेको छैन फेरि, किन भन्दाखेरि अब यो अस्थिरता यहाँले कुरा गर्नुभयो है, अब यसको सुरुवात केपी ओलीले गर्नुभयो, अनि केपी ओलीले गर्नुभयो उनीहरूले चाहिँ के अरे अगाडि चाहिँ यसको व्यापक चाहिँ कुरा उठेको पनि हो, फिर्ता लिनुभयो होइन।
ल्याउनु भयो, उहाँले फिर्ता लिनुभयो।
अब अहिले फेरि चाहिँ गठबन्धन सरकारले ल्याएको छ, अब यसले चाहिँ होला, अब जसपालाई त धेरै सजिलो भयो होला, हामीलाई पनि अब भोलि एकै ठाउँ चाहिँ बस्न नसक्ने स्थिति हुँदा जबरजस्ती चाहिँ केपी ओलीले चाहिँ के अरे घोक्र्याएर चाहिँ निकाल्दाखेरि कानुनी रूपमा सहज ढङ्गले चाहिँ एउटा एकातिर उभिने व्यवस्था त सहज ढङ्गले भएकै छ। हेर्नुहोस्, यसलाई अहिले म स्वागत योग्य र चाहिँ यो राम्रो छैन त म भन्ने पक्षमा छैन, मैले अघि भनिगएँ।
यसो भए अब यो अध्यादेश स्वागतयोग्य छ आजको दिनमा।
हेर्नुहोस् है, अब हिजो विगतका दिनमा पनि चाहिँ धेरै छलफलहरू भएको छन्, कुरा भएको छन्, तथापि पनि अहिले नेकपा एमाले भित्रको जुन चाहिँ एउटा अन्तर्विरोध चर्किएको छ र एउटा पक्षले जुन ढङ्गले चाहिँ स्वेच्छाचारी ढङ्गले चाहिँ पार्टीलाई चाहिँ आफ्नो किसिमले अगाडि बढाउने चाहिँ जुन दुष्प्रयत्न गरिरहेको छ, त्यसलाई चाहिँ अङ्कुश लाउने चाहिँ अलिकति सहज बाटो खोलेको जस्तो लाग्छ मलाई।
तपाईँको पार्टीका नेता ठाकुर गैरेले केही क्षण अगाडि चाहिँ सामाजिक सञ्जालमा लेख्नु भएको छ, कमरेड माधव नेपाल तपाईँ विष पिएर भए पनि पार्टी एकताको पक्षमा उभिनुहोस् उहाँले भन्नुभएको छ।
हजुर,
भनेपछि अलिकति माधव नेपालले कम्प्रोमाइज गर्न सक्ने बाटाहरू तपाईँहरूले देख्नु भएको छैन आजको दिनमा पार्टी एकताका निम्ति?
अब यस्तो हेर्नुहोस्, अब उहाँले आफ्नो विचारले विष पिएर भए पनि चाहिँ के अरे भनेर भन्नुभयो, त्यो चाहिँ अब उहाँको कुरा हो होइन।
भने मतलब माधव कुमार नेपालले आफूलाई कम्प्रोमाइज गर्ने कुनै पनि ठाउँ छैन पार्टी एकता गर्नका निम्ति?
अब मैले उहाँले अहिलेसम्म चाहिँ अहिलेसम्म सहेर आउनु भएको छ।
उहाँलाई समान अध्यक्ष चाहिने,
उहाँले समान अध्यक्ष मागे होइन। हेर्नुहोस्, उहाँले समान अध्यक्ष मागे होइन, पार्टी एकता गरौँ भनेर केपी ओलीले चाहिँ अनि यहाँ सुन्नुहोस् न, म भन्दैछु त, उहाँले चाहिँ के अरे जस्तो अब केपी ओलीले घोषणा गर्नुभयो, हेर्नुहोस्, ल 2 नम्बर अध्यक्ष म दिन्छु भनेर चाहिँ सार्वजनिक भाषण गर्नुभएको त यहाँहरूले सुन्नुभयो।
बराबरै अधिकार माग्नु भएको होइन अहिलेको एकताको उसमा?
अनि एकातिर चाहिँ के अरे अब त्यो चाहिँ भन्ने त्यो माधव नेपालले त स्वीकार त गर्नु भएन। हेर्नुहोस्, अनि फेरि चाहिँ के अरे ल यी अपराधीहरूलाई आम माफी दिएँ भनेर चाहिँ उहाँले घोषणा गर्नुहुन्छ है। अनि त्यस पछाडि ल अब भएन दुईटा समान ढङ्गको चाहिँ अध्यक्ष पनि चलाउँ भनेर चाहिँ उहाँले खबर पठाउनु भयो भन्ने कुराहरू पनि आएका छन् है। अब यी सबै कुरामा माधव नेपालले चाहिँ पदका लागि चाहिँ के अरे यो बार्गेनिङ गरेको चाहिँ होइन हेर्नुहोस्।
तपाईँका पछाडि यति धेरै ठुला कार्यकर्ता छन्, माधव नेपालको पछाडि पनि त कम्युनिस्टमा भविष्य देखेका कार्यकर्ताहरू छन्।
तर उहाँले सकेसम्म उहाँले माधव नेपालले सकेसम्म यो पार्टीलाई एकताबद्ध बनाऊ भनेर अहिलेसम्म लडिरहनु भएको छ, अहिलेसम्म लागिरहनु भएको छ। तर चाहिँ के अरे हाम्रा पार्टी अध्यक्ष यो माधव नेपाल जसरी पनि चाहिँ के अरे यो पार्टीमा अटाउँदैन, उहाँले त घोषणै गर्नुभएको छ त। त्यसो भइसकेपछि अब ठाकुर गैरेले चाहिँ विष पिएर भए पनि तपाईँ चाहिँ के अरे
पार्टीको एकता जोगाउनुहोस् कमरेड माधव नेपाल भन्नुभएको छ उहाँले।
पार्टीको एकता जोगाउनुहोस्, त्यसको मतलब चाहिँ अब केपी ओलीले जे जे चाहिँ के अरे भन्नुहुन्छ त्यो मान्दै जानुहोस्, केपी ओलीको टाङ पनि छिर्नुहोस् भन्नुभयो होला। तर अब मलाई के लाग्छ भन्दाखेरि जेसुकै भए पनि मान्छे हो, यो नेपालभित्रको मान्छे हो, माधव नेपाल पनि केपी ओली पनि यही ठाउँका मान्छे हुन्। पार्टी एकता हुन त चाहिँ के अरे भावनाको कुरा पनि हुन्छ हेर्नुहोस्, सम्मानको कुरा पनि हुन्छ है। त्यसो भइसकेपछि अब म के देख्छु भन्दाखेरि
कार्यकर्ताको मनोभावना जनचाहना बुझ्न पर्दैन, शीर्ष नेताहरूले माधव कुमार नेपालले पनि बुझ्न पर्दैन, इनिसिएसन लिन पर्दैन।
पर्छ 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 हेर्नुहोस्, माधव नेपालले पनि पर्छ, सुन्नुहोस्, माधव नेपालले पनि पर्छ, केपी ओलीले पनि पर्छ हेर्नुहोस्, सबैले पर्छ, आफ्नो आफ्नो दायरामा सबै बस्नुपर्छ।
आजको दिनमा दल विभाजन गरेर जान मिल्छ? के चाहन्छ माधव नेपाल पक्ष आजको दिनमा, प्रश्न भन्नुहोस् न, तपाईँहरू के चाहनुहुन्छ?
तर होइन, यहाँ सुन्नुहोस्, मैले अघि भने पहिलो कुरा के हो भन्दाखेरि 75 साल जेठ 2 मा पार्टी फर्काउनु पर्यो, नम्बर 1। केपी ओलीले जुन किसिमको स्वेच्छाचारी चाहिँ ढङ्गले चाहिँ पार्टी चलाउनु भएको छ त्यो चाहिँ त्यसको अन्त्य हुनु पर्यो, पार्टी विधान अनुसार हुनु पर्यो, पार्टी सङ्गठनात्मक सिद्धान्त अनुसार चल्नु पर्यो। कुनै चाहिँ के अरे आफ्नो चाहिँ एउटा निजी कम्पनी जस्तो पार्टी हो र? त्यस्तो त होइन हेर्नुहोस्। यो त चाहिँ के अरे मान्छेहरूको समूह हो यो पार्टी भनेको त। अनि मान्छेहरूको समूहलाई चाहिँ एउटा विधिसम्म ढङ्गले नचलाइकन कुनै एउटा व्यक्तिलाई चाहिँ दिमागमा के आउँछ त्यही ढङ्गले चलायो भने कसरी चल्न सक्छ त्यो पार्टी? चल्न सक्दैन हेर्नुहोस्। त्यसो भएको हुनाले चाहिँ अहिले हाम्रो पार्टीको अध्यक्ष त्यो लाइनमा जानुभयो, त्यो ढङ्गले चलाउनु भयो र नै यो समस्या आएको छ हेर्नुहोस्। यो हाम्रो पार्टीको चाहिँ के अरे महाधिवेशन 2071 सालमा भएको, जति बेला उहाँ अध्यक्ष निर्वाचित हुनुभयो, थोरै मतले निर्वाचित हुनुभयो, त्यो बेलादेखि नै वास्तवमा हाम्रो पार्टी चाहिँ के अरे जुन विधिसम्म ढङ्गले अगाडि बढ्नु पर्थ्यो त्यो ढङ्गले चाहिँ जान सकेन।
अन्तमा कहिलेसम्म एमाले विभाजन हुन्छ?
अब मेरो विचारमा मलाई के लाग्छ भन्दाखेरि कुनै जादुको छडी भएन भने अब पार्टीलाई चाहिँ एकताबद्ध ढङ्गले सञ्चालन गर्न अगाडि बढाउनलाई पार्टी अध्यक्ष तयार हुनु भएन भने
केही नामहरू पनि बाहिर आएका छन्, नेकपा समाजवादी पार्टी।
सायद मलाई लाग्छ अब नामको बारेमा चाहिँ अब के छ, अब चाहिँ के अरे नेताहरूले छलफल गर्नु होला होइन, विभिन्न नाम कुनै नाम राख्दाखेरि भएकै छ। मलाई के लाग्छ भन्दाखेरि त्यो भएन भने, कुनै जादुको छडी भएन भने, कुनै किसिमले चाहिँ पार्टीलाई एकताबद्ध ढङ्गले चलाउनुपर्छ भन्ने कुरा पार्टी अध्यक्ष कमरेड केपी ओलीको दिमागमा चढेन आएन भने मलाई लाग्छ चाहिँ अब राष्ट्रपतिबाट चाहिँ लालमोहर लागेर चाहिँ सार्वजनिक हुँदा भएपछि त्यो सायद चाँडै नै हुनसक्छ।
तपाईँहरूको आन्तरिक तयारी सबै भइसकेको छ, तपाईँहरूको आन्तरिक तयारी भइसकेको छ।
मेरो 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 चाहिँ मेरो
बैठकमा तपाईँ पनि उपस्थित हुनुहुन्छ निरन्तर बैठकमा माधव नेपाल पक्षको।
हजुर हजुर म पनि छु, म पनि छु। अब चाहिँ अन्तिममा भएन भने बाटो त्यो नै हो, अर्को बाटो के छ र? अब
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद छ। यहाँको चाहिँ के अरे टेलिभिजन मार्फत मेरा आफ्ना कुराहरू राख्ने अवसर प्रदान गर्नु हो। धेरै धेरै धन्यवाद जनता टेलिभिजनलाई।
हस् हस्। दर्शकवृन्द, कार्यक्रम जनसंवादको आजको श्रृङ्खलामा पछिल्लो समय शेरबहादुर देउवा नेतृत्वको सरकारले अध्यादेश ल्याइसके पछाडि नेपाली राजनीतिमा देखिएको तरङ्ग, जसमध्ये जसपा र नेकपा एमाले भित्र देखिएको राजनैतिक तरङ्गका विषयमा कुराकानी गऱ्यौँ। आजका लागि जनसंवादको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।